नेपालमा आज सबैजना राजनीतिज्ञ बन्न चाहन्छन्, तर प्रश्न यो हो, राजनीति देश बनाउनका लागि हो कि केवल शक्ति र स्वार्थका लागि? यदि राजनीति सेवा होइन, केवल पावरको खेल बन्यो भने देश कहाँ पुग्छ? किन नेपालमा धेरै मानिसहरू राजनीति गर्न चाहन्छन्, तर राजनीतिक ज्ञान, तथ्य र जिम्मेवारीको कमी देखिन्छ? हाम्रो देशमा राजनीति भनेको केवल विचारधारा होइन, यो शक्ति हो, पहुँच हो, निर्णय गर्ने अधिकार हो। जब देशमा निजी क्षेत्र बलियो हुँदैन, जब रोजगारीका अवसर सीमित हुन्छन्, जब प्रणाली कमजोर हुन्छ, तब त्यसबेला राजनीति नै सबैभन्दा छिटो शक्ति र प्रभाव पाउने माध्यम बन्छ। त्यसैले धेरै मानिसहरू राजनीति सेवा गर्न होइन, शक्ति, पहुँच र पहिचानका लागि प्रवेश गर्छन्। अर्को ठुलो समस्या भनेको तथ्यभन्दा भावनामा आधारित राजनीति हो। आज सामाजिक सञ्जालमा सबैजना विश्लेषक बनेका छन्। अध्ययन बिना निष्कर्ष निकालिन्छ, प्रमाण बिना बहस गरिन्छ र भावनाको आधारमा समर्थन वा विरोध गरिन्छ। हामी नेतालाई उनको कार्यसम्पादनले होइन, उनको पार्टी, भाषण वा हाम्रो व्यक्तिगत झुकावका आधारमा मापन गर्छौँ। राजनीति देशको सबैभन्दा महत्त्वपूर्ण तहमा हुनु गलत होइन, किनभने यही क्षेत्रले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र र रोजगारी जस्ता आधारभूत विषयहरू निर्धारण गर्छ। तर समस्या त्यहाँ सुरु हुन्छ जहाँ हामी प्रश्न गर्न छोड्छौँ, शक्ति देखेर प्रभावित हुन्छौँ र तथ्यभन्दा भावना रोज्छौँ। देश बलियो बनाउन बलियो नागरिक आवश्यक हुन्छ। नेता बदल्दा मात्र देश बदलिँदैन, सोच बदल्दा देश बदलिन्छ। हामीले आफैलाई सोध्नुपर्छ, के हामी तथ्य जाँच गर्छौँ? के हामी नीति बुझ्ने प्रयास गर्छौँ? के हामी निडर भएर प्रश्न सोध्छौँ? यदि हामी अन्ध समर्थन गर्छौँ भने कमजोर लोकतन्त्रका लागि हामी पनि जिम्मेवार छौँ। नेपाललाई नायक होइन, जिम्मेवार नेतृत्व चाहिन्छ। नेपाललाई भाषण होइन, कार्य प्रदर्शन चाहिन्छ। भावनात्मक बहस होइन, तथ्यमा आधारित संवाद आवश्यक छ। जब नागरिक सचेत हुन्छन्, तब मात्रै राजनीति शक्ति होइन, सेवा बन्छ। देश बदल्ने जिम्मेवारी केवल नेताको होइन, हाम्रो पनि हो। आलोचना गरौँ, तर तथ्यका साथ। समर्थन गरौँ, तर सोचेर। प्रश्न गरौँ, नडराइकन। जब नागरिक बलियो हुन्छन्, त्यति बेला मात्र देश बलियो हुन्छ। नेपाल बदलिन्छ जब हामी बदलिन्छौँ।